नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पुनः म एकपटक फेरि पिनासको एउटा गद्यमा तपाईँलाई पिनासको मैले कथा लिएर आएको छु। किनकि पहिलो चरणमा मैले संक्षिप्तमा छोटो 10 श्लोकमा तपाईँलाई मैले पद्यमा कवितात्मक रूपमा मैले सुनाएको थिएँ भने फेरि दोस्रो चरणमा आएर तपाईँलाई अलि विस्तारमा 35 श्लोकमा सुनाएँ भने आजको बसाइमा तपाईँलाई अब यो अन्तिम भाग हुनेछ। यो कथाको रूपमा सुनाउनेछु, पुरा कथा रहनेछ पिनासको एउटा प्राचीन कथा। यो अत्यन्तै 1971 सालमा लेखिएको शेखरनाथ सुवेदीद्वारा लेखिएको यस्तो एउटा यो महान पिनासको कथा पिनासको बारेमा छ। कुनै घोगन्ते तरिकाले नभएर यो प्रमाणसहित मैले तपाईँलाई पुस्तकमाबाट सुनाएको छु, सुनाउनेछु। र दुर्गा साहित्य भण्डार वाराणसीमा छपिएको किताब छ यो। अत्यन्तै राम्रो कथात्मक रूपमा तपाईँलाई मैले सुनाउनेछु, ध्यान दिएर सुन्नुहोला। यो कथा सुनेर पनि तपाईँका पिनासहरू पुरानोभन्दा पुरानो पिनास पनि तपाईँको नाश हुनेछ। र पिनास कसरी लाग्छ, के हुन्छ, किन यो पिनास यदि आपत गराउन सक्छ, कसरी सन्चो हुन्छ भन्ने कुराको पनि डिटेलमा तपाईँले जानकारी रहस्य थाहा पाउन सक्नुहुनेछ। त कथा यस प्रकार छ, मैले अवश्य पनि सुनाउने प्रयास गर्नेछु। कहीँ भुलचुकमा कमी कमजोरीमा क्षमा प्रार्थना छु र हजुरहरूले मिलाएर विज्ञजनले बुझिदिन सक्नुहुनेछ। कहिलेकाहीँ भुलचुक हर कसैबाट हुनसक्छ, वाचनमा यदि कुनै कमी कमजोरी रह्यो भने पनि त्यसलाई बुझिदिनु होला। बाँकी सकभर म पुरा प्रयास गर्नेछु। अत्यन्तै राम्रो कथा छ, सुन्नुहोला ध्यानसित। पिनासको गद्य कथा। ओम श्री गणेशाय नमः। कैलाशमा महादेव पार्वती बसेका रहेछन्। महादेवले हे पार्वती, मर्त्यलोक जमाए थिएँ, त्यो कस्तो भो? नागलोकमा पनि खुब अश्वमेध यज्ञ र नाच कीर्तन हुन लागेको छ भन्ने सुन्दछु। मर्त्यलोकमा पनि जानु पर्यो नाच हेर्नलाई। मलाई बहुत इच्छा लाग्यो हिँड जाउँ भनी महादेवले भने, हे ईश्वर, म किन जाउँ, हजुर मात्र पाल्नुहोस् भनी पार्वतीबाट बिन्ती गर्दा श्री महादेवजी एक्लै नागलोक जाँदा भए। त्यहाँबाट फर्की मर्त्यलोकमा आएर मर्त्यलोक जमाएको हेरी विचार गरे। नाच कीर्तन हेर्नको साह्रै इच्छा हुँदा नाच कीर्तन हेर्न लागे। हेर्दा हेर्दै नरलोकमा धेरै दिनसम्म भोलि कैलाशमा नपुग्दा महादेव किन आउनु भएन, कसो भो के भो भनेर कामले भुल्नुभयो कि त्यसै भुल्नुभयो। महादेवलाई चाँडै डाकेर ल्याऊ भनी पार्वतीले गौरीलाई आज्ञा दिनुभयो। गौरी नरलोक पुगी देव महादेवसित भेट गरी, हे प्रभु, कैलाशबाट पार्वतीले चाँडो महादेवलाई डाकेर ल्याऊ भनी आज्ञा हुँदा म आएकी हुँ भनी बिन्ती गरिन्। महादेवजीले बढिया भयो, सँगै जाउँला भनी गौरीलाई बाँधिदिनुभयो। आफू कैलाशमा नजाँदा पार्वतीबाट रिसानी भएर बाछा लिन पठाउनु भयो। बाछो नरलोकमा महादेवका समीप पुगे, हे प्रभु, गौरी गाईले ल्याउन सकिनन्, तिमी महादेवलाई कैलाश डाकी ल्याऊ भनी पार्वतीबाट हुकुम भएर म आएको हुँ भनी बिन्ती गरे। गौरी आइन्, तिमी पनि आयौ, बढिया भो, सँगै जाउला अथवा सँगै जाउँला भनी बाछालाई पनि बाँधिदिए। आफू मर्तलोकमा नै भुले। पार्वती रिसाएर हे सिंह, अब तिमी जाऊ भनी सिकाई पठाइन्। सिंह नरलोकमा महादेवको अगाडि पुगी, हे प्रभु, कैलाशबाट पार्वतीले गौरीलाई र बाछुलाई लिन पठाएको उनीहरू समेत अझ आएनन्, अब तिमी गएर महादेवजीलाई चाँडै ल्याऊ भनी हराउँदा आएको हुँ भन्दा बेस भो, गौरीलाई बसाहा पनि आएकै छन्, त पनि आइस, अब सँगै जाउँला भनी बाँधिदिनु भयो। सिंह नफर्केकोले पार्वतीले अब महादेव हत्तपत्त आउनुहुन्न, केही पीडा दिए जरुर आउनुहोला भन्ने गौरी गौर गरी काखीको रौँ उखेली पिनास बनाई भनिन्, हे पिनास, तिमी नरलोकमा जाऊ र महादेवका नाकभित्र पसी पीडा देऊ, तब महादेव यहाँ आउनुहोला भन्दा हवस् भनी पिनास नरलोकमा पुगेर महादेवको नाकभित्र पसी पीडा दिन लाग्दा महादेव आत्तिएर गाउँले वैद्य खोजी अनेक थरीका खोती गर्दा गर्दै पनि निको भएन र वैद्यले त्यो कठिन रोग हो, नाक झर्ला भने जस्तो देखिन्छ, हामीबाट यो रोग निको हुँदैन, अब हामीले यसलाई सन्चो गराउन सक्दैनौँ भनेपछि औषधि चाँडै गरिहाल्नुहोस् भन्ने आज्ञा पाएपछि महादेव जी गौरी बसाहा सिंहहरूलाई लिएर कैलाश जानुभयो। पार्वतीसित भेट हुने बित्तिकै, हे पार्वती, यो नाकको व्यथाले साह्रै पीडा दियो, मेरो जिउ जीर्ण पार्यो, अब उपाय गरिदेऊ भनी महादेवजीको आज्ञा हुँदा पार्वतीले बिन्ती गरिन्, हे ईश्वर, नरलोकमा धेरै दिनसम्म भोलि यहाँ नआउँदा मैले गौरीलाई बसाहा सिंहहरूलाई पठाउँदा पनि प्रभु पाल्नु भएन, केही पीडा दिए मात्र आउनुहोला भनी काखीको रौँ उखेली पिनास बनाई पठाएथे। उही पिनासले चरणलाई दुःख दिएको हो।
हजुरलाई दुःख दिएको हो, अब कति चिन्ता गर्नु पर्दैन, म निको पारिदिन्छु भनी श्री महादेवका नाकमा मुनि दुई हात थापी पार्वतीले भनिन्, हे पिनास बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली भन्दा पिनास बाहिर निस्क्यो। महादेवजी आनन्द र अचम्म मानी, मलाई यस पिनासले यस्तो पीडा दियो भने नरलोकमा कस्तो गर्ला, यसलाई छाड्न हुँदैन भनी तीन बाचा बाँधी बाचाको बन्धन गरिराख्नुपर्छ। लौ बोलाउ भन्दा पार्वतीले पिनासलाई टाकी श्री महादेवजीका अगाडिमा राखिदिँदा पिनासले अब म कहाँ बस्छु, के खाउँ, कहाँ जाउँ, के गरौँ भन्दै गर्दाखेरि भने यस्ता प्रकारले बिन्ती र बिलौना गर्न थाल्यो। त्यस पछाडिबाट हे पिनास, मर्त्यलोकमा स्थान खोजी बस्छ, मनुवाको खकार सिँगानहरू खानु, त्यही खाएर बस्नु, मनुवाले तँलाई केही पीडा दिए मात्र भने तैँले पीडा दिनु, नत्र उनीहरूले दुःख नदिँदासम्म तैँले उनीहरूलाई केही दुःख नदिनु। मनुवाले केही पीडा नदिई अघिबाटै कष्ट दिइस् भने तँलाई ब्रह्महत्या गोहत्या लाग्ला भनी बाचा बाँधाई महादेवले मर्त्यलोकमा पिनासलाई पठाइदिनु भयो। पिनासले ठाउँ तलासी गर्दा पाटनपुरमा अनिरुद्ध पाणेको रछानको किनारमा चारपाटे ठुलो ढुङ्गा रहेछ। त्यसै ढुङ्गामा अनिरुद्ध पाणे स्नान गर्दा रहेछन्। पिनासले मेरो जीविका होला भनी मयल सिँगान खकार खाइरहिरहँदा अवस्थामा पिनासको विनाश जहान गएछन्। जहान भए विनाश, विनाशका जहानको विनाश भएछ। एक दिन अनिरुद्ध पाणेले तातो पानीले स्नान गर्दामा तातो पानी ढुङ्गाभित्र पस्दा पिनासका जहान र पिनासको दुरी दुहाई भएछ। तब पिनास कराउन लाग्यो, हे पाणे, तिम्रो विराम मैले केही गरेको थिएन, बिहकमा मेरा लाला बाला परिवार भस्म गरी मारिदियौ। अब म पनि तिम्रा जहान बालबच्चा भस्म पारिदिन्छु, मारिदिन्छु भनी गाईका थुनभित्र पसेर दुधमा विष छोडिदियो। त्यो दुध गोरस खाई पाणेका त्यो दुधको त्यो गोरस खाइसकेपछि पाणेका जहानहरू पनि भस्म भई मरेछन्। सोही विरहले अनिरुद्ध पाणेको दहीको ठेकी र चिउरा समेत हातमा लिई परदेश जाँदा भए। जाँदा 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 बाणगङ्गाका किनारमा पुगे। त्यही नुहाउन दही क्यामुनाका रुखमा झुन्ड्याई यताउति हेर्दा जसो चाण्डाल बाख्रा चराउँदो रहेछ। अनिरुद्धले हे जसो दहीको ठेकी क्यामुनाका रुखमा झुन्ड्याएको छ, सो हेरिदिए है भनी नुहाउन गए। त्यसै बिचमा विनाश पछि आई दहीका ठेकीभित्र पस्यो, यो पाणेका जहान भस्म पारिसके, अब यो दही खान्छ, यो पानी पनि मर्दछ भनी पिनासले कुरा गर्दा जसो चाण्डालले सुनेछ। अनिरुद्ध पाणे स्नान सन्ध्या गरी दही चिउरा खान भनी दहीका ठेकीमा हात लाँदा जसो चाण्डालले भनेछन्, हे पाणेजी, त्यो दहीको ठेकीभित्र विषालु किरो बोल्दछ, त्यहाँ त्यो दही नखाऊ, यदि खायो भने तिमी अवश्य मर्दछौ, त्यो बरु त्यो ठेकी आगामा हालिदेऊ भन्यो। तब अनिरुद्ध पाण्डेले आगो फुकी त्यो दहीको ठेकी आगामा हालिदिए। त्यो ठेकी तात्ने बित्तिकै पिनास कराउन लाग्यो, तिम्रा जहान मार्ने शत्रु किरो यही हो भनी जसो चाण्डालले भन्यो। अनिरुद्ध पाण्डेले पनि मेरा जहान भस्म पारी मारिस, अझ त मलाई पनि मार्न मेरा पछि आएको शत्रु अब परिस फेला, तँलाई पनि मार्दछु भन्दा पिनास भन्दछ, हे पाणेजी, तपाईँको स्नान गर्ने ठुलो चारपाटे ढुङ्गाभित्र पसी बस्ने ठाउँ बनाई तपाईँकै मैल खाई मेरा जहान विश्वासय पाली बसेको थिएँ। एक दिन तपाईँले तातो पानीले स्नान गरी बाँकी रहेको पानी ढुङ्गाभित्र फ्याँक्दा मेरा जहान सबै मरे, बिहकमा मेरा जहान मार्यौ, तिम्रो जहान पनि मार्दछु भनी मारेको साँचो हो, मैले बिराएँ, अब म तपाईँका शरणमा परेँ भनी पिनासले बिन्ती गर्दा अनिरुद्ध पाण्डेले उसो भए तँलाई बाचा बाँधेर छाड्छु, बाँधेको बाचा नागिस भने तँलाई ब्रह्महत्या गोहत्याको पाप लाग्नेछ भनी बाचा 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 तिन तेवाली तिन तली बाचा कि बाचा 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 बाँधिराखे भनेर यो कथाको साक्षी जसो चाण्डाल एक क्यामुनाको रुख, दुई बाणगङ्गा, तिन दहीको ठेकी, चार अनि अग्नि, पाँच अनिरुद्ध पाणे छ। अब अनिरुद्ध पाणेको दोहाई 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 विनाशको दोलो भो दोलो भो दोलो भो दोलो भो विनाशको दोलो भो दोलो भो दोलो भो। यसरी चुड्की बजाएर तपाईँले तिनपटक फुकिदिनु होला। यो 1900 पश्चात 71 विक्रम सम्वत सालमा 1971 सालमा शेखरनाथ सुवेदीज्यूद्वारा लेखिएको यो अत्यन्तै पावरफुल कथा गद्यको रूपमा हजुरलाई मैले सुनाएँ जस्ताको तस्तै।